हिमाल हिउँ पडी गयो, कान्छी डाँफ्या चढी बसी गयो कलीको माया नछुटिने गरी। होइन, फोन त अब यस्तो हुन्छ, त्यो त मलाई मेरो दिदीले गिफ्ट गरेको, मेरो मिना गिरी दिदी हुनुहुन्छ, उहाँले धेरै माया गर्नुहुन्छ मलाई र उहाँले चाहिँ मलाई भाइलाई मेरो बर्थडे खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली।
यदि हाम्रो सरकार अथवा हाम्रो राज्य साँच्चीकै कलाकारहरूको भावनालाई बुझ्न सक्दछ भने यो गीतले पनि केही उनीहरूलाई सकारात्मक खालको एउटा अन्डरस्ट्यान्डिङ होला कि भन्ने खालको हाम्रो एउटा अपेक्षा छ।
जोकहरू भन्ने यो भन्ने त आउँदैन। जस्तै अब यो हामी माहौलमा बसेको छौँ भने यही माहौललाई नै रमाइलो गर्ने मेरो बानी छ।
तपाईँले छटपटी
यता प्यारी छटपटाउँदै भन्छिन् मरे मरे, हस्पिटलमा फोन गरे बेडै छैन अरे, फरफराउने चन्द्र सूर्य जमिनतिरै झुक्ला, जमिनतिरै झुक्ला, गल्ती गर्यौ जान जान सधैँ कुर्सी तानातान, विचार गर नेताज्यू इतिहासले थुक्ला।
अहिलेको जति पनि समसामयिक घटनाहरूलाई आधारित बनाएर एउटा गीत प्याकेज रेडी गरेको छ, त्यसमा त म आउनु पनि एकदम ठुलो कुरा हो नि त। मेरो पनि एउटा राम्रो पक्ष हो कि देशलाई एउटा मेरो आवाजको तर्फबाट पनि केही गर्नुहोस् है भन्नु पनि मेरो लागि पनि एकदम राम्रो।
जुनेलीले रातलाई माया, बिहानीले शीतलाई, यति माया गरिदेऊ मलाई प्रेमले झैँ गीतलाई। आजीवन म त तिम्रै भन्ने हो, आजीवन तिमी बिना चल्छ र कहाँ जीवन।
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी एउटा विशेष समारोहमा रहेका छौँ, जुन समारोह कुर्सी तानातान यो गीतको सार्वजनिकरण अगाडि बढिरहेको छ। यति बेला विभिन्न मिडियाबाट यहाँहरूले हेरिरहनु भएको छ। चिर परिचित अनुहार नै हुनुहुन्छ रबि ओडजी अनि राजेश बर्देवाजी। अन्य साथीहरूको परिचय मैले नै दिँदाखेरि निकै नजिक रहेछ, चिनजान रहेछ भनेर सोचाइ आउला, त्यसैले यहाँहरूले नै दिनुहोला केही बेरमा। रविजी, यहाँलाई सबैभन्दा पहिला स्वागत छ।
Thank you, thank you so much.
राजेशजीलाई पनि
नमस्ते, धन्यवाद यहाँलाई।
हजुरको पनि परिचय पाउन।
मेरो नाम प्रीति शर्मा।
प्रीति शर्मा, हजुरको?
नमस्ते, मेरो नाम विपना अधिकारी, यस गीतको गायिका।
यस गीतको गायिका।
नमस्ते, मेरो नाम शिला छेत्री।
अब म कुराकानी गर्छु, यो गीतको सार्वजनिकरण भर्खरै मात्र भयो बृहत समारोहका बीच, होइन? यसरी बुझौँ हामीले। यति बेला हामी निषेधाज्ञाको अवधिलाई पनि मनन गर्दै यो गीतलाई सार्वजनिकरण गरेका छौँ। राजजी, यो गीतको विषयमा जानकारी गराइदिनुहोस् न, अन्य साथीहरूसँग म कुराकानी गर्दै जान्छु।
एकदम राम्रो प्रसङ्गको लागि धन्यवाद यहाँ सम्पूर्ण मिडियाको साथीहरूलाई र दर्शक महानुभावहरूलाई पनि हामीले यो जानकारी गराउनका लागि पनि यो बसाइ हामीले एउटा व्यवस्थापनको एउटा चाँजो पाँजो मिलाएका हौँ। यो समसामयिक देशको गतिविधि, यो घटनाक्रम, अब जनता, राजनीति, यी सबै विषयवस्तुहरूलाई समेटेर हामीले एउटा नयाँ गीत लिएर आएका छौँ। अहिले कुर्सी तानातान यसको टाइटल छ। हामी नेताहरूलाई चाहिँ यो गीतलाई स्पेसल्ली एउटा जनताहरूको भावना नेताहरू समक्ष पुगोस् भन्ने हेतुले हामीले यो गीत तयार गरेका हौँ। सधैँ कुर्सी तानातान, सधैँ आफैले गल्ती जानाजान गल्ती गर्ने, तर देशको विकास समृद्धि, जनताहरूको एउटा समस्या पीडा कहिले पनि सम्बोधन नहुने खालको जुन देशको परिस्थिति दशकौँसम्म पनि रहिराख्यो, यो परिस्थितिलाई हामी कलाकारहरूले एउटा आफ्नो जनताहरूको भावनालाई गीत मार्फत हामीले आफ्नो आवाजलाई अभिव्यक्त गर्ने प्रयास गरेका हौँ।
यो गीत यो निषेधाज्ञाकै समयमा तयार गर्नुको मूल उद्देश्य के हो?
विशेष गरी निषेधाज्ञा अनि यो कोभिडको प्रभाव, अनि कोभिडको प्रभावले मानव जनजीवनमा परेको प्रभाव र असर जति पनि यो अब यो निषेधाज्ञा कोभिडको प्रभावभन्दा अगाडि त देशको राजनीतिक परिस्थिति जुन सत्ता शासन व्यवस्थामा जनताहरूको बीचमा धेरै समस्याहरू थिए भने यद्यपि यो कोभिडको प्रभावमा त झन गुणात्मक हिसाबले समस्याहरू जनताहरूलाई झन थपिँदै गए हैन।
हजुर
श्रमिकहरूको आफ्नो रोजगार गुमेको परिस्थिति हैन, आफ्नो रोजगारमा आफूले दैनिक पाउने ज्याला र मासिक स्यालेरी तलबहरू नपाउने खालका बाध्यताहरू अनि आफ्नो दैनिक जीवन नै सुचारू गर्न रन गर्न अप्ठ्यारो भएको परिस्थितिलाई मध्यनजर गर्दै अब हजुरको कोभिड नै लागेका बिरामीहरू अस्पताल जाँदाखेरि बेड छैन हैन, आफ्नै आर्थिक अभावका कारणले समयमा उसले उपचार पाउन सक्दैन, सरकारले त्यसको प्रतिनिधित्व सम्बोधन केही गर्न सक्दैन।
हजुर हजुर।
यी खालका समस्याहरूलाई चाहिँ हामीले गीतमा एउटा सुर ताल लयको एउटा संयोजनबाट अभिव्यक्त गर्ने प्रयास गरेको हो।
सञ्चार क्षेत्रको तर्फबाट र गायन क्षेत्रको तर्फबाट पनि समाजमा सन्देश जगाउनका निमित्त यहाँले अहोरात्र भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर,
तपाईँको त्यो भूमिकाले साँच्चै महत्त्वपूर्ण भूमिका खेलेको पाउनुहुन्छ। गीत सङ्गीतको माधुर्यताबाट राज्यको ढोका घचघच्याइएको छ, त्यहाँबाट केही समस्याको समाधान भएको छ?
एकदमै राम्रो प्रसङ्ग ल्याउनु भयो सरले। अब हामी बारम्बार हामीलाई जति पनि समस्याहरूको बारेमा हामी शब्दहरू बनाउँछौँ, सङ्गीतहरू गर्छौँ, सङ्गीतको सिर्जनाको माध्यमबाट हामीले आफ्ना अभिव्यक्तिहरू दिइराख्छौँ। ती अभिव्यक्तिहरू हाम्रो वान साइडेड दिइराख्ने मात्रै भएको जस्तो लाग्छ मलाई।
हो, मेरो जिज्ञासा नै केन्द्रित यही हो।
तपाईँले एकदमै राम्रो एकदम भन्नुभयो। जस्तै अब हामीले गीत त गऱ्यौँ, तर यो गीतले के साँच्चीकै राज्यले यो गीतलाई सुनेर अब त्यो गीतले भनेका कुराहरूलाई कार्यान्वयनमा लैजान्छ त भन्ने कुरा यी सधैँभरि हामीलाई प्रश्नको चिन्ह मात्रै रहिराखे।
हजुर
किनभने यसभन्दा अगाडि पनि कैयौँ स्रष्टाहरूले देशको गीतहरू गरिराख्नु भएकै हो, राज्यलाई दबाब दिनुभएकै हो, तर पनि राज्यले त्यसको कुनै पनि रेस्पोन्स गरेको अवस्था अहिलेसम्म पनि सकारात्मक रूपमा हामीले हो भन्न सकिने अवस्था त छैन।
हजुर
तैपनि अब हामीले यो गीत मार्फत पनि फेरि राज्यले सुन्दै सुनेन भनेर हामीले हाम्रो एउटा साहसलाई, हाम्रो हिम्मतलाई, हाम्रो कार्यलाई हामीले ब्रेक गर्न पनि सक्दैनौँ।
हजुर।
फेरि हाम्रो आफ्नो दायित्व त हामीले बोध गर्नै पर्ने हुन्छ। यद्यपि यदि हाम्रो सरकार अथवा हाम्रो राज्य साँच्चीकै कलाकारहरूको भावनालाई बुझ्न सक्दछ भने यो गीतले पनि केही उनीहरूलाई सकारात्मक खालको एउटा अन्डरस्ट्यान्डिङ होला कि भन्ने खालको हाम्रो एउटा अपेक्षा चाहिँ छ।
आशा गरौँ यो गीतले सामाजिक क्षेत्र विस्तारका निमित्त र राष्ट्र उन्नतिका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। म कुराकानी गर्छु चेलीबेटीहरूसँग पनि केही बेरमा। यति बेला रविजी आकर्षकको पात्र हुनुहुन्छ यो सामग्रीको लागि। दैनिक दिनचर्या कसरी अघि बढिरहेको छ रविजी?
यस्तै हो मेरो त, अब कामहरू अलिअलि गर्ने, अनि अब लकडाउनमा दिनचर्या गुजार्नै मतलब दिन बिताउनै गाह्रो छ।
हजुर
दिनमा बिहान अलि राति रातभरि काम गरेँ अलिकति, किन राति काम गर्नुको अलि मजा बेग्लै छ भनौँ।
पक्कै पनि।
स्टुडियोमै हुन्छौँ हामीहरू र होम स्टुडियो छ हाम्रो एउटा डिम्याक, र त्यही भित्रै बसेर केही कामहरू बनाएको छौँ, बनाइ पनि सक्यौँ र बनाउने तर्खरमा पनि छौँ। त्यसरी नै दिनचर्या गइराखेको छ अहिले।
जब रबि ओडजी नेपाली आइडल घोषित हुनुभयो त्यसपछि यहाँको जीवनमा आएका परिवर्तित क्षणहरूको विषयमा हामी संक्षिप्त जानकारी लिन्छौँ।
परिवर्तित क्षणहरू भनेको चाहिँ म आफै परिवर्तन भएको छु होइन, सबभन्दा ठुलो कुरा त।
हजुर।
र सबैजनाले देखिराख्नु भएको छ रवि मैले के के गरिरहेको हुन्छु, कहाँ कहाँ गइरहेको हुन्छु, के के गरिरहेको हुन्छु। त्योभन्दा अगाडिको लाइफ मेरो हेरिदिने कोही थिएन, किनभने त्योभन्दा अगाडि त रबि ओड को हो को हो थाहा थिएन नि त होइन। जब आइसक्यो भने आइडल जब मैले विन गरिसक्यो भने त्यसपछिको हरेक एक्टिभिटी मैले गर्ने कामहरू सबैले हेरिराख्नु भएको छ। त्यही नै हो मेरो एक्टिभिटी, जहाँसम्म सबैलाई थाहा छ। कहिले कहिले कतै मोडलिङमा पनि देखिरहेको हुनु भइरहेको हुन्छु होइन, कतै गीत पनि गाइरहेको हुन्छु, कतै कन्सर्टमा गइरहेको हुन्छु। त्यही नै हो मेरो अब जो कलाकारिता भित्रैकै लाइफ चाहिँ सबैले देखिराखेको छ, त्यही नै हो।
आर्थिक रूपमा पनि स्तर उन्नति भएकै छ है?
एकदमै पहिलेभन्दा त अब एकदमै राम्रो भएको छ नि।
भएको छ, त्यो देखियो। अघि हामी जब क्यामेराको फ्रेममा थिएनौँ, क्यामेरा अन गरिएका थिएनन् होइन, तपाईँले देखाउन चाहनु भएन मोबाइल।
ए
परिवर्तितका एक कोण हुन् ती है।
हो
आइफोन चलाउनु हुँदो रहेछ हिजो आज त।
होइन, फोन त अब यस्तो हुन्छ, त्यो त मलाई मेरो दिदीले गिफ्ट गरेको, मेरो मिना गिरी दिदी हुनुहुन्छ, उहाँले धेरै माया गर्नुहुन्छ मलाई, र उहाँले चाहिँ मलाई भाइलाई मेरो बर्थडे गिफ्ट चाहिँ दिनुभएको, जस त्यो हिसाबको चाहिँ एउटा माया चाहिँ दिएको मलाई, त्यही नै हो, माया सरह मैले लिएको।
हजुर। यो प्रसङ्ग रमाइलो हो हैन?
एकदम रमाइलो
हेर्नुहुने दर्शकहरूलाई कतिपय समयमा आनन्दको अनुभूति पनि चाहिन्छ, यसो जोक्सहरू पनि चाहिन्छ क्या।
हो नि।
जोक गर्न पनि खप्पिस हुनुहुन्छ अरे यहाँ।
म जोक त त्यस्तो गर्दैन, त्यस्तो जोक गर्दैन, तर यसो म साथीभाइहरूसँग एकदमै मिल्यो भने चाहिँ
पर्याउँदा चाहिँ गर्नुहुन्छ,
हजुर,
जो कुराहरू गर्न रमाइलो गर्न मजा आउँछ, त्यही नै हो।
रमाइलो चाहिँ।
आज आम दर्शकहरूलाई यति धेरै आनन्दित तुल्याइदिनुहोस् कि जो हामी सबै साथीभाइ साथीभाइ रहेका छौँ यो माहौलभित्र, यहाँको तर्फबाट एउटा रमाइलो कुनै खुराक हामी पस्किन्छौँ।
मलाई त्यस्तो आउँदैन,
केही कथाहरू हुन सक्छन्, केही जोक्सहरू हुन सक्छन्, होइन?
मैले त्यस्तो गर्दैन, त्यस्तो कामहरू त्यस्तो चाहिँ आउँदैन मलाई होइन। जोकहरू भन्ने यो भन्ने त आउँदैन। जस्तै अब यो हामी माहौलमा बसेको छौँ भने यही माहौललाई नै रमाइलो गर्ने मेरो बानी छ।
हजुर।
जस्तै दाइले केही बोलिरहँदाखेरि मैले धेरै कुराहरू सिकेँ भने उहाँले हाम्रो विपनाजीले बोलिरहँदाखेरि मैले केही कुराहरू स्मरण गर्न सक्छु होइन। हाम्रो विपनाजी यहाँ हुनुहुन्छ, सरी है, उहाँ हुनु चाहिँ प्रीतिजी होइन, उहाँ चाहिँ प्रीतिजी हुनुहुन्छ। प्रीतिजी बोलिरहँदाखेरि केही कुरा सिक्ला, विपनाजी बोल्दाखेरि केही कुराहरू सिक्छु होला, अनि शिलाजी बोल्दाखेरि केही कुराहरू सिक्छु होला मैले। त्यही नै हो, म चाहिँ यो चिजको माहौलको चाहिँ फाइदा चाहिँ कसरी लिन सक्छु, त्यही नै हो मेरो विचारमा।
भनेपछि सिकाइमै जीवन बितिरहेछ है।
मान्छे त I think मेरो विचारमा त मान्छे जबसम्म मर्दैन तबसम्म सिकिरहन्छ मेरो विचारमा।
ठिक छ। कुनै पनि क्षेत्रमा हामी अगाडि बढिरहँदाखेरि म जस्तो परिपक्व कोही छैन भनेर अहमता देखाउन थाल्यौँ भनेदेखि हामीले त्यो एउटा दबदब हिलोमा टेकिएको खुट्टा अगाडि बढाउन सक्दैनौँ, होइन?
अनि
प्रसङ्ग निकै रमाइलो, अन्य प्रसङ्गमा पनि हामी केन्द्रित रहेर रमाइलो गरौँला।
एकदम
अब मैले राजेशजीसँग पनि कुराकानी गरेँ। कुर्सी तानातान बोलको गीतको बुझाइका विषयमा हामी प्रस्ट्याउन चाहन्छौँ। यहाँले यो गीतलाई कसरी बुझ्नुभयो?
मैले जब म घरमै रुममै थिएँ आफ्नो, र राजदाले मलाई चाहिँ त्यो गीत चाहिँ पठाउनु भयो, एउटा समसामयिक विषयमा आधारित गीत छ, गाउनु पर्यो भाइ भन्दाखेरि चाहिँ हुन्छ दाइ गाउँ न, किन नगाउने, काम भनेको काम हो मेरो लागि सबभन्दा ठुलो। मैले अहिलेसम्म लाइफमा आफूलाई सबभन्दा ठुलो चिज केही मान्छु भने मेरो लाइफको त्यो भनेको मेरो काम हो। मैले हरेक काम गर्छु, जस्तो काम जस्तो सुकै कामहरू पनि गरिरहेको हुन्छु, जहाँ गएर पनि कामै गरिरहेको हुन्छु। त्यो कामले नै मलाई नाम र दाम र मान सबै दिन्छ होइन। सो त्यो कामलाई मैले सबभन्दा रेस्पेक्ट गर्छु, माया गर्छु। र दाइले मलाई त्यो काम दिइरहँदाखेरि चाहिँ मैले दाइले त्यो ट्र्याक पठाइरहँदाखेरि मैले सोचेँ कस्तो राम्रो छ त होइन। जो अहिलेको जति पनि समसामयिक घटनाहरूलाई आधारित बनाएर एउटा गीत प्याकेज रेडी गरेको छ, त्यसमा त म आउनु पनि एकदम ठुलो कुरा हो नि त। मेरो पनि एउटा राम्रो पक्ष हो कि देशलाई एउटा मेरो आवाजको तर्फबाट पनि केही गर्नुहोस् है भन्नु पनि मेरो लागि पनि एकदम राम्रो एउटा सुनौलो अवसर नै हो नि त्यो पनि।
हजुर।
त्यही भएर मैले दाइले मलाई पठाइरहँदाखेरि मैले पनि ल हुन्छ दाइ कहिले रेकर्ड गर्ने भन्दा अनि तुरुन्तै रेकर्ड भयो गीत। अनि ल भाइ सुटिङमा पनि आउनुपर्छ भन्नुभयो होइन। ल हुन्छ दाइ आउँछु नि, किन नआउने भने आएँ, सुटिङमा पनि आयौँ हामी सबैजनाले। हामी चार पाँचैजनाले चाहिँ 5-6 जना, एउटा अर्को दिदी पनि हुनुहुन्थ्यो, उहाँ हामी सबैजनाले चाहिँ पर्फर्म गरेको छौँ एज अ लिपसिङ होइन।
रेजिना परियार दिदी।
जस्तो अब त्यो एकदम पर्फर्मेन्स भनेर पर्फर्मेन्स चाहिँ छैन, लिपसिङ गरेका छौँ हामी सबैजनाले आफ्नो तर्फबाट, जो जसले जस्तो गरेको छ त्यही नै हो। एकदम बुझाइमा चाहिँ गीत एकदमै राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर पनि म त्यसमा आबद्ध भएँ।
अब म फेरि पनि यहाँकै लागि महत्त्वपूर्ण जिज्ञासा राख्छु। यो जिज्ञासा सम्पूर्ण कलाकारहरूका निमित्त पनि लक्षित हुन सक्दछन्।
हजुर एकदम।
पछिल्लो समयमा कुनै पनि आर्टिस्टले कुनै पनि सङ्गीतकार, गीतकार अथवा प्रड्युसरको गीत गायो, गाइसकेपछि म्युजिक भिडियो सुटिङका लागि निमन्त्रणा गर्दाखेरि एक्स्ट्रा शुल्क माग्छन् भनेर भनिन्छ नि, यहाँको त्यो डिमान्ड रहन्छ कि रहँदैन कुनै पनि म्युजिक भिडियोमा काम गर्दा?
होइन, यस्तो हुन्छ जस्तै आज मैले गीत गाएको छु र मैले म्युजिक भिडियो पनि खेलेको छु नि त। आज त्यो सिलसिलामा भन्नुभएको कि तपाईँले जस्ट लिपसिङको सिलसिलामा, जस्तै मैले एज अ लिपसिङ यस्तो हुन्छ, जस्तै मेरो काम हो, मैले काम गरिसक्यो भने मलाई कुनै पनि म्युजिक भिडियो बनाउँदाखेरि मेरो त्यहाँ जरुरत छ भने म जान्छु, गीत गाउँछु, आउँछु।
लिपसिङको
मेरो त्यहाँ कुनै पनि पारिश्रमिक यो भन्ने हुँदैन। मैले अहिलेसम्म कसैले मलाई दिएको पनि छैन होइन, र मैले कसैलाई मागेको पनि छैन। त्यही नै
यो पछिल्लो समयमा हामीले यता कता गीत सङ्गीतको क्षेत्रमा देख्छौँ, धेरै कलाकारहरूले भोग्नु पनि भएको छ है राजजी,
हो त्यो
हो
है।
सञ्चार क्षेत्रबाट हामीले बुझ्दै आएका छौँ नि त।
हो नि, हो
यस्तो चाहिँ नहोस्, किनकि उहाँहरूलाई दिने पारिश्रमिक हामीले स्टुडियोबाट नै दिएका हुन्छौँ नि, कति तोकिएका हुन्छन्, उहाँहरूको जिम्मेवारी हो नि त म्युजिक भिडियोमा लिपसिङ दिइदिनु।
हो हो।
होइन, यस्तो हुन्छ, कुनैमा हाम्रो जरुरत हुन्छ, कुनैमा हुँदैन होइन। अब जस्तै कुनै पनि कन्सेप्टमा हामी त्यहाँ अटाएको छौँ भने हामीलाई बोलाइरहेको हुन्छ र बोलाइरहँदाखेरि चाहिँ म कुनै पनि अहिलेसम्मको कुनै पनि म्युजिक डिरेक्टरले कुनै पनि जसको पनि प्रड्युस गरेको छ मेरो म्युजिक भिडियो जहाँ म आबद्ध भएको छु, त्यहाँ कसैले पनि मलाई बोलाएको छ भने म त्यहाँ पुगेकै छु अहिलेसम्म चाहिँ।
हजुर हजुर,
अहिलेसम्मको हरेक म्युजिक भिडियो हरेक गीतहरूमा म छु, तर कुनै कुनैमा छैन। त्यो चाहिँ अब म त्यहाँ आएन कि या मलाई चाहिँ त्यहाँ डिमान्ड गरेन कि टाइपको, त्यो चाहिँ त्यसमा चाहिँ अब म जबरजस्ती मलाई किन राखेन भन्ने टाइपको छैन होइन।
गरेन कि होइन, कतिपय समयमा अनुकूल पनि नमिल्न सक्दछ। तपाईँ हुनु सक्नुहुन्छ पश्चिमतिर होइन, हो, तर समग्र रूपमा तपाईँको
हो हो, त्यो टाइपको पनि माहौल भएको छ धेरैचोटि चाहिँ होइन। मैले कता उतैबाट पनि एकचोटि लिपसिङ दिएको छु घरबाटै होइन, टक्क एउटा लिपसिङ दिएर बसेको छु होइन। त्यसमा चाहिँ एज अ कलाकार एउटा आर्टिस्ट आफ्नो काम पाइसक्यो भने त्यसलाई 100% चाहिँ जबसम्म त्यो मार्केटमा आउँदैन तबसम्म चाहिँ लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
पक्कै पनि हो। अझ मार्केटमा आइसकेपछि पनि अहिले त टिकटकलाई पनि बजार व्यवस्थापनको रूपमा लिइन्छ, विज्ञापनीको रूपमा होइन।
आफ्नो कामहरू टिकटकले लिइरहन्छ।
त्यहाँतिर यसो टिकटक बनाउनेदेखि लिएर हरेक कोणबाट चाहिँ प्रड्युसरलाई हेल्प गर्नुपर्छ भन्ने मान्यतामा तपाईँ हुनुहुन्छ, हामी पनि त्यही मान्यतामा छौँ।
हो एकदम, हो एकदम सही।
अब कुराकानी गर्छु प्रीति शर्माजीसँग। यो गीतमा यहाँको संलग्नता कसरी भयो, यो विषयमा हामी थोरै जानकारी लिन्छौँ।
यहाँको मलाई उहाँ दिदीले नै लानुभएको, विपना
ए म
उहाँको दिदीले?
विपना विपना सिस्टर।
होइन, उहाँ विपना दिदीले लानु भएको,
ए उहाँले,
हजुर, गायिका विपना दिदी।
मेरो दिदीले होइन।
गायिका विपनाजीले, विपना अधिकारीजीले, उहाँले हजुरले नि गाउनु भएको छ?
हजुर हजुर हजुर। उहाँले गीत गाउनु भएको छ, हामी चाहिँ लिपसिङ मात्रै।
मैले
ए लिपसिङ मात्रै?
हजुर
लिपसिङ भनेको चाहिँ म्युजिक भिडियोमा मात्रै लिपसिङ,
हजुर
हो, फिचरिङ जस्तो भनौँ न।
यो फिचरिङ जस्तो।
हजुर,
ए पहिला पहिलाका चलन चल्ती हुन्थ्यो। राजजीलाई त यो गीत सङ्गीतको क्षेत्रको विषयमा सोध्नै पर्दैन, र पनि पहिला पहिला हुन्थ्यो कि एकजनाले गीत गायो अनि म्युजिक भिडियोमा खालि मुख मात्रै हल्लाउने त्यो परिपाटी पनि थियो है।
हो,
राजु परियारलाई गीत गाउन लगायो, अर्को एउटा तिमल सिन्हाले चाहिँ मुख चलाइरहेको हुन्थ्यो कि, त्यो त होइन, एउटा कथाले मागिएको लिपसिङ हो हाम्रो।
होइन, हो हो
उहाँ पनि आफ्नो पोसाक एउटा पोसाकमा रेडी भएर आफ्नो देशको लागि एउटा काम गरेको छ भिडियोमा चाहिँ उहाँले।
हजुर, त्यो स्टोरीले माग गरेको
हो
हजुर
लिपसिङ हो।
हो
हजुर हजुर
अब त्यो भन्दैमा हामीले मोडलहरूलाई पनि आरोप लाउने कुरो हुँदैन, एउटा मोडलिङको एउटा अभिनयको भूमिका उहाँले निर्वाह गर्नुभयो
हो,
हजुर हजुर
होइन।
त्यही हो।
हजुर।
म कुराकानी गर्छु विपना अधिकारीजीसँग। यहाँको कतिौँ गीत हो यहाँद्वारा स्वरबद्ध गीत?
मेरो अहिले दोस्रो गीत हो।
दोस्रो।
योभन्दा अगाडि मैले आजीवन गीत बजारमा ल्याएको थिएँ, जसमा सर्जक हुनुहुन्थ्यो, शब्द सिर्जना गर्नुभएको थियो आदरणीय दिदी ईश्वरी अर्यालले भने, सङ्गीत गर्नुभएको थियो प्रिय कुमार दादाले गर्नुभएको थियो र त्यसको एरेन्ज फेरि राजेश भारद्वाज सरले नै गर्नुभएको थियो हाम्रो।
हजुर,
त्यसपछि मैले अहिले ल्याएको यो
दोस्रो प्रस्तुति।
दोस्रो हजुर कुर्सी तानातान गीत चाहिँ मैले पहिला सर्जकहरूलाई सम्झिन चाहेँ। मेरो आदरणीय दिदी प्रतिभा चापागाई र मेरो श्रीमान एलपी धमलाले यो गीतको सिर्जना गर्नुभएको थियो भने यसको सङ्गीत एरेन्ज राजेश बरदेवा सरले नै गर्नुभएको थियो।
हजुर।
स्वर चाहिँ राजेश बरदेवा सर, आदरणीय दिदी रेजिना परियार अनि रबि ओड सर र मेरो रहेको छ।
गीत सङ्गीतको क्षेत्रलाई हेर्ने हो भनेदेखि अलिकति बजार पिट्नको लागि अहिले त अलिकति म्युजिक भिडियोमा पनि आकर्षणै खोजिँदो रहेछ। अझ भन्नुपर्दाखेरि दुई अर्थे शब्द होइन, एउटा सरल
हजुर
भाइरल।
शब्द बोल्यो अर्थ अर्को लाग्ने क्या।
हजुर
तपाईँले यो कुर्सी तानातान गीतमा नै इन्भेस्ट गर्नु अथवा यो गीतमा नै यहाँको संलग्नता रहनुको कारण के हो, भित्र मनदेखि जानकारी गराइदिनुहोस् न। जो व्यावसायिक रूपमा छिटो यहाँलाई भिज्ने चाहना भएन, नभिज्ला यो गीत, मानौँ न एउटा गहन त आफ्नो ठाउँमा छ, र पनि यस्ता गीतहरूले छिटो श्रोताहरूको मन मस्तिष्कमा डेरा जमाउँदैन।
हजुर।
यही गीतलाई नै रोज्नुको कारण के आफ्नो दोस्रो प्रस्तुतिको रूपमा?
अहिलेको समसामयिक विषयमा छ यो गीत। एकातिर जनताहरूको पीडा छ, बाढी पहिरो, कोभिडको महामारी छ भने अर्कोतिर नेताहरूलाई, हाम्रो मान्यज्यूहरूलाई कुनै पनि कुराको वास्ता छैन। उहाँहरूले कुर्सी तानातान राजनीतिमा लडिरहनु भएको छ, जनताको मर्म बुझ्नु भएको छैन। त्यही भएर यो गीत समसामयिक विषयमा आधारित भएर यो गीतलाई मैले गाउने भनेर निर्णय गरेको।
किनकि हामी क्षणिकता चाहँदैनौँ गीत सङ्गीतको क्षेत्रमा लागेर, जीवन्त होस् आफ्ना सृजनाहरू होइन।
हजुर हजुर
राज्यले यसप्रति पनि ध्यान दियोस्, आफ्ना आवाजहरूप्रति केही न केही समाज सुधारका निमित्त चाहिँ अग्रसरता देखाओस् भन्ने चाहना हो।
हजुर हजुर।
यता राम्री चेली हुनुहुन्छ शिला छेत्रीजी, उहाँ पनि मोडलै हुनुहुन्छ है।
उहाँले पनि
कतिौँ अभिनय हो यहाँको यो गीतमा?
3वटा होला।
तीनवटा गरिसक्नु भयो है।
हजुर।
पहिला कुन कुन गर्नुभएको थियो?
पहिला एउटा चाहिँ स्लो गीत नै हो, अर्को आजीवनमा पनि थोरै छ।
हजुर, यो गीतको कुन पक्ष चाहिँ शिलाजीलाई मन परेको छ?
यसमा पनि सबै हजुर।
सबै मन परेको छ। समग्र रूपमा राजनीतिक उथलपुथल अनि खिचातानीको क्रममा चाहिँ नेताहरू लागिरहँदाखेरि चाहिँ यसले सजग गराउँछ भन्ने यहाँको पनि मनसाय छ।
हजुर, राजनीति त त्यति धेरै थाहा त छैन मलाई त, त्यही पनि अहिले कोभिडको छ नि त।
आशा गरौँ। यो समयमा आम जनताहरू मारमा छन्, यता कता धेरै समस्यामा छन् हैन, राज्यले ध्यान जान्छ, राज्यको ध्यान जान्छ यो गीत सुनिसकेपछि भन्ने आशा यहाँको हैन।
हजुर।
हामी धेरैभन्दा धेरै कुराहरू गर्दै अगाडि बढ्दैछौँ। रविजीको तर्फबाट एक टुक्का गीत सुन्न पर्यो। अब यही गीत सुने पनि हुन्छ, सबै टिमले नै गाउनुहुन्छ,
यही गीत हामी गाउँछौँ, हामी सबै
यही गीत भएर हाम्रो
हुन्छ त्यही त।
गाउँछौँ। म पनि गाउँछु, दिदी पनि गाउनुहुन्छ, दाइ पनि गाउनुहुन्छ है, सबैजना
हो हो,
स्टेज सुन्न पाइयोस्।
गाउँछौँ।
एरेन्जर साहबले, गायक साहबले, गायिका
होइन, म त उहाँले त एरेन्ज पनि गर्नुभयो, म्युजिक पनि भर्नुभयो, आफूले गाउनु पनि भयो होइन, अनि हामीले पनि गाउने अवसर पायौँ
सबै सरले पनि भन्नुभयो यसको, राजु सरले।
त्यही त, लौ न एक एक आउँछ सुनौँ न हामी।
होइन।
यता फेरि छटपटाउँदै भन्छन् मरे मरे,
ल अब दाइले गाउनुहुन्छ नि त।
होइन दाइ भन्दा भाइले नै गाउने हो कि पहिला होइन।
ए ल,
यता फेरि छटपटीले
यता प्यारी छटपटाउँदै भन्छिन् मरे मरे, हस्पिटलमा फोन गरे बेडै छैन अरे,
छटपटिँदै भन्छन् मरे मरे, हस्पिटलमा फोन गरे बेडै छैन अरे, फरफराउने चन्द्र सूर्य जमिनतिरै झुक्ला, झुक्ला, गल्ती गर्यौ जान जान, सधैँ कुर्सी तानातान, विचार गर नेताज्यू इतिहासले थुक्ला, विचार गर नेताज्यू इतिहासले थुक्ला।
जमिनतिरै गल्ती गर्यौ जान जान, सधैँ कुर्सी तानातान, विचार गर नेताज्यू इतिहासले थुक्ला, विचार गर नेताज्यू इतिहासले थुक्ला।
समय सान्दर्भिक गीत अनि राज्यलाई अथवा नेतृत्व तहलाई सजग गराउने किसिमको गीत रहेछ।
हजुर
पशुपति शर्माको एउटा गीतलाई ब्यान गरिएको घटना यहाँलाई याद छ है?
हजुर
हजुर।
अहिले आइसक्यो त्यो गीत त।
होइन, आइसक्यो तर धक्का पाएर आयो नि त, एउटा ठुलो झड्का पाएर आयो।
हो हो,
यस्तै स्थिति आउला जस्तो लाग्दैन यस्ता गीतहरू सृजित हुँदाखेरि?
एकदम राम्रो भन्नुभयो। यस्तो रहेछ सर, अब हुन त राज्यले कति दबाबमा राख्छ भन्ने कुरो, जहाँ दबाब हुन्छ, जहाँ मान्छेलाई अभाव हुन्छ, जहाँ मान्छेलाई दबाब हुन्छ, विद्रोह त्यहाँ नै हुन्छ होइन।
हो।
अहिले यदि यो देशमा कोभिडको यस्तो सङ्क्रमणकालीन परिस्थितिमा पनि हाम्रो नेपाली जनताहरूले धेरै अभावमा छटपटिनु नपरेको भए, धेरै समस्याहरूसँग जुझ्न नपरेको भए, धेरै पीडा र कठिनाई दुःखहरू भोग्न नपरेको भए सायद यी यस्ता खालका गीतहरू आउने थिएनन् होला।
हजुर। हो।
हामी पनि रमाइलो गीतहरू गाउँथ्यौँ होला, डिजे गीतहरू गाउँथ्यौँ होला, इन्जोय गर्थ्यौँ, सबै ग्रुपिङमा रमाइलो गर्थ्यौँ होला। हामीलाई पनि राज्यलाई गाली गर्नु मन, माननीय सांसदहरूलाई गाली गर्नु मन, अथवा अलिकति केही विद्रोहका विरोधाभासका गीतहरू गर्नु हामीलाई पनि कुनै इच्छा त होइन। तर पनि देशको परिस्थिति त चित्र झैँ घाम झैँ छर्लङ्ग छ नि होइन। त्यसैले यी खालको एउटा जसलाई अभाव छैन, जसलाई सहज छ, जसको परिस्थिति सरल छ, जो सम्पन्न छन् ती मान्छेहरूलाई पो प्रब्लम छैन होला। तर यो देश, यो माटो, यो भूमि त 3 करोड नेपालीहरूकै होला नि त होइन।
हो।
त्यसै गरी जो जनताहरू अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूको आवाजलाई बुलन्द गर्ने हाम्रो अभिप्राय हो। राज्यले हामीलाई के गर्ला, हामीलाई राज्यले जे गरे पनि हामी भोग्न तयार छौँ, पहिलो कुरा होइन।
हो।
दोस्रो कुरा, राज्यले हामीलाई कारवाही गर्ने अथवा यो गीतलाई कारवाही गर्ने भन्दा पनि एकपटक स्वयं आफ्नो ऐना राज्यले हेर्नुपर्ने हो कि राम्रोसँग हामी सही ठाउँमा सही ढङ्गले काम गरिरहेको छैनौँ कि छैनौँ, अथवा हामीले संसद भवनबाट जो संसद बनेर आउनुभयो, जसले एउटा भोट, जनताहरूको भोट लिएर जितेर आउनुभयो, उहाँहरूले आफूले पाएको मतको सही सदुपयोग गर्नुभएको छ कि छैन, एकपटक उहाँहरूले आफ्नो अनुहार राम्रोसँग हेर्ने हो कि भन्ने कुरा चाहिँ हामीले यो गीत मार्फत गर्न चाहन्छौँ र तपाईँको यो हाम्रो यो भलाकुसारी मार्फत पनि हामी उहाँहरूलाई यो म्यासेज पुर्याउन चाहन्छौँ।
हामी लगभग लगभग यो सामग्रीको अन्त्यतिर छौँ। हाम्रो विपनाजी, यहाँको योभन्दा अगाडिका गीत हामी एक टुक्का सुन्छौँ हाम्रो रविजीसँगै रहँदाखेरि कुनै पनि।
हजुर हस्, thank you sir. योभन्दा अगाडि मैले आजीवन एल्बम बजारमा ल्याएकी थिएँ, जसमा शब्द रहेको थियो ईश्वरी अर्याल भने ईश्वरी अर्याल दिदी हुनुहुन्थ्यो र त्यसको सङ्गीत गर्नुभएको थियो प्रिय दादा, प्रिय प्रिय मेरो आदरणीय दादा प्रिय कुमारले गर्नुभएको थियो र यसकोमा स्वर दिनुभएको थियो अहिलेको चर्चित गायक कुशल बेलबासीज्यू र म स्वयं।
हजुर हजुर, एक टुक्का सुन्छौँ हामी।
हस्। जुनेलीले रातलाई माया बिहानीले शीतलाई, जुनेलीले रातलाई माया बिहानीले शीतलाई, यति माया गरिदेऊ मलाई प्रेमले झैँ गीतलाई आजीवन।
राजेश बर्देवा सरको युट्युब च्यानलबाट रिलिज भएको छ यो गीत।
लोकदोहोरी गीत नै रहेछ।
हजुर हजुर।
लोकदोहोरी गीत हो।
रविजी, यहाँलाई त आधुनिक गायकको रूपमा धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्छ। मैले पनि रेडियोमा धेरै बजाएँ यहाँका गीतहरू है।
है।
लोकदोहोरी गीत र आधुनिक गीत सङ्गीतको भिन्नता यहाँले के पाउनुहुन्छ?
लोकदोहोरी गीत चाहिँ एकदम मलाई मनपर्ने गीत हो र मैले एउटा आइटम पनि गरेको थिएँ, पाउडर क्रिममा भन्ने, म आफै प्ले भएको थिएँ त्यसमा। अनि मलाई चाहिँ लोकदोहोरी गीत गाउन एकदम इच्छा मनैदेखि, किनभने मलाई त्यति लगाव छ क्या। लोकदोहोरी गीत भनेको चाहिँ एउटा सोइल बेसको गीतहरू हो, जुन चाहिँ अब हाम्रो जसरी अहिले यहाँनिर बस्दाखेरि पनि गाउने गीत लोकदोहोरी भयो होइन। अनि गाउँमा हामी कसैको बिहे व्रतबन्धनमा जाँदाखेरि पनि अब एउटा रमाइलो गरौँ है भन्दाखेरि अब बसेर के गर्ने त होइन, एउटा दोहोरी गाउने यो टाइपको एउटा मलाई एकदम त्यो चिजहरूमा एकदम भिज्न अझै मन थियो क्या। एउटा गीत पनि गाएँ मैले त्यसपछि। अनि अब आधुनिक गीतहरू भनेको चाहिँ अब भिन्नता भन्नुभयो नि त होइन हजुरले। अब आधुनिक गीतहरू भनेको चाहिँ अब एक अलगै अर्कै गीत अर्कै प्याटर्नमा गयो, जुन चाहिँ एउटा आधुनिकरण गीतमा नै आधुनिक भनेको चाहिँ होइन, एउटा आधुनिक टाइपको हुन्छ। त्यही नै हो, एकदम अर्कै टाइपको भिन्नता देख्छु म त आफूलाई एउटा फिल भएअनुसार चाहिँ।
बुझाइ फरक फरक हुन्छ,
फरक फरक। आधुनिक गीतको बुझाइ पनि अलि फरक होला, दोहोरी गीतको बुझाइ पनि अलि फरक होला। तर एउटा अब दोहोरी गीत भनेको एउटा मैले भनिहालेँ एउटा माटो बेस सुहाउँदो गीतहरू हो, जुन चाहिँ जहाँ पनि एउटा मैले सुनिरहेको हुन्छु र म पनि आफै पनि कहिले गाउँला भन्ने टाइपको फिल भइरहेको हुन्छ मलाई पनि। र आधुनिक गीत भनेको चाहिँ एउटा एक किसिमको सबैले गाउने गीत नै हो त्यो पनि होइन। अब कसैले सुन्ने कसैले नसुन्ने भन्ने हुँदैन, तर एकदम गाउँको मान्छेलाई आधुनिक गीत सुनाउँदाखेरि उनीहरूले बुझ्दैन क्या, त्यति चाहिँ अलि हो। अब दोहोरी गीत हामीले त्यहाँ सुनाउने
अहिले त जस्तो आधुनिक गीतका हस्तीहरू पनि आधुनिक जसले पुस्तौँदेखि गाइराख्नु भएको छ भनौँ न, अब
उनीहरू पनि अहिले दोहोरी गीतहरू गाइरहेको
तर उहाँले चाहिँ अहिले फेरि लोकलयतिरकै गीतहरू बढी गाउन थाल्नु भएको छ।
अहिलेको आधुनिक गीतहरू पनि कुनै कुनै गीतहरू त लोकलयलाई नै टार्गेट गरेर नै आधुनिक गीत बनेको छ।
लगभग लगभग अहिले फिल्मी प्याटर्नका गीतहरूमा पनि लोक स्वादहरू
लोक स्वादमा नै छ।
अधिकांश गीतहरू चाहिँ लोक प्याटर्नमा गइसकेका छ।
एकदमै।
तपाईँले भन्नुभयो नि गाउँठाउँमा रहँदाखेरि जात्रा मात्रा विशेष समारोहमा ती क्षणहरूमा लोकदोहोरी गाएर चाहिँ खुब रमाइलो गरिन्थ्यो भनेर होइन। तपाईँका ती बचपनका क्षणहरूलाई यति बेला स्मरण गरौँ, कुन गीत गाएर चाहिँ रमाइलो गर्नुहुन्थ्यो?
हामीले चाहिँ अब हाम्रो उतातिर चाहिँ अब देउडा बढी चल्छ। हामी सुदूरपश्चिममा भइरहँदाखेरि अब देउडालाई बढी नै हामीले उ गर्थ्यौँ र त्यतिखेर अब मैले चाहिँ देउडा गीतहरू चाहिँ बढी सुन्थेँ क्यासेटमा, हाम्रो अब लिएर आउने क्यासेटहरू डिभिडीमा होइन, त्यसमा चाहिँ अब ती गीतहरू सुनेर हुर्केको मान्छे हो म चाहिँ। त्यो सँगसँगै अब दोहोरी गीतहरू पनि सुन्दै एउटा माहौल बनाउँदै हुर्केको मान्छे हो र मलाई चाहिँ बढी अझै लगाव चाहिँ देउडा गीतहरूमा चाहिँ बढी एकदम आउँछ त्यो टाइपको।
एउटा देउडा गीत सुनाऊ।
एउटा देउडा गीत चाहिँ मैले अब आइडलमा पनि गाएको थिएँ, यसलाई टिपिकल देउडै भन्दा पनि यो अब एउटा टाइपको नै थियो, त्यही नै म
फ्युजन
हुन्छ।
हिमाल हिउँ पडी गयो काँची डाँफ्या चढी बसी गयो कलीको माया नछुटिन गरी डोली चढाइ लैजाने हो सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जन्म नै डर, रूपै रहेछ चन्द्र जस्तो सुवा जोवन जानै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्यो। ए झुम्बा भुइँ चम्पा चम्पा कब रहने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पा कब रहने आया भुइँ चम्पा।
खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली। यो नै हो।
धेरै धेरै धन्यवाद छ। धेरै श्रोताहरूले यी लोक स्वादहरूबाट आनन्द पनि लिनुभएको छ। यहाँको टिमलाई म मनैदेखि आभार प्रकट गर्दछु। आज हामीले कुर्सी तानातान यो गीतका विषयमा चर्चा परिचर्चा गऱ्यौँ, साथमा बीचबीचमा अन्य प्रसङ्गहरूमा पनि हामीले कुराकानी गऱ्यौँ प्रस्तुतिलाई अलिक रोचक बनाउनको लागि।
एकदमै।
यहाँहरूको गीतले बोले अनुसार राज्यले राज्य निर्माणका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, हामी आशावादी रहौँ। अन्तमा शिलाजी, हेरिरहनु हुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? हाम्रो रविजी राजेशजीसँग मात्रै बोल्यो भनेर उहाँ चाहिँ रिसाएर बस्नु भएको छ।
रिसाएको त छैन।
रिसाउनु भएको छैन?
छैन।
नरिसाउनु होला है, होइन।
त्यस्तै लाग्यो। अन्तमा के भन्न चाहनुहुन्छ हेरिरहनु हुने दर्शकहरूलाई?
अन्तमा अब यो गीतलाई सबैले हेरिदिनु होला,
सेयर गरिदिनु होला,
share, like, comment, share, subscribe सबै गरिदिनु होला।
जे जे आउँछ त्यो सबै।
रविजीले पनि पूर्व वक्ताले जे भन्नुभयो त्यही हो।
म चाहिँ जो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ सपोर्ट पाएर म अहिलेसम्म यहाँसम्म छु र आशा छ आगामी दिनमा पनि म अझै राम्रा कामहरू गरेर तपाईँहरूलाई पस्किने प्रयास रहनेछ। हरेक काममा मेरो प्रयास नै रहनेछ र सकिन्छ तपाईँहरूले त्यो कामलाई मूल्याङ्कन गरेर के कस्तो हुन्छ फिडब्याक अवश्य दिनुहोला, त्यही नै भन्न चाहन्छु। र जति पनि यो हामीहरू सबैजनालाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद, केही समय निकालेर हामीलाई पनि हेरिदिनु भएकोमा।
विपनाजी,
जाँदा जाँदै म यो गीतको एउटा टुक्का सुनाउन चाहन्छु।
प्लिज प्लिज, हामीले आशा गरिरहेको थियौँ।
मान्नेज्यूलाई कुर्ची प्यारो, बिरामीलाई सैया, सासै फेर्न गाह्रो भयो, मुटु दुख्यो आइया, फरफराउने
चन्द्र सूर्य जमिनतिरै झुक्ला, जमिनतिरै झुक्ला, गल्ती गर्यो जाना जान, सधैँ कुर्सी तानातान, विचार गर नेताज्यू इतिहासले थुक्ला, विचार गर नेताज्यू इतिहासले थुक्ला।
यो गीत मेरो आफ्नै युट्युब च्यानल विपना अधिकारी युट्युब च्यानलबाट रिलिज भएको छ। सबैले माया गरिदिनु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला। म भर्खर भर्खर साङ्गीतिक पाइला चाल्दैछु, नयाँ गायिका हो होइन, त्यति नै भन्न चाहन्छु म।
कतै पनि नअल्झिनु होला, त्यो पाइलालाई कुनै पनि छेकबार नलागोस्। हामी यहाँको सफल साङ्गीतिक यात्राको शुभकामना व्यक्त गर्दछौँ।
Thank you sir.
प्रीतिजी, मायाको बारीमा प्रीतिको फुल
हजुर,
सँगाली राखेको कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
है,
अनि उहाँको बारेमा त गाउनै भएन त नि।
ए त्यो तपाईँको जिम्मा, त्यो चाहिँ रविजीलाई जिम्मा है, रविजीलाई जिम्मा।
ठिक छ, थियो, पुरेको चाहिँ थियो। हामीले नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गरौँ भन्ने हिसाबले है
दाइले फेरि यस्तो गरिहाल्नुहुन्छ, गाउँदै हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा प्रीतिजी?
अन्तिममा अब यो गीतलाई चाहिँ सबैले माया गरिदिनु होला। मैले पनि दोस्रोचोटि म्युजिक भिडियोमा अनुहार देखाउने मौका पाएको छु दिदीको कारणले होइन, त्यही भएर सबैजनाले माया गरिदिनु होला। भिडियो फुल वाच गरेर लाइक, कमेन्ट, सब्सक्राइब सबै गर्नु होला। नयाँ च्यानलबाट आएको छ भिडियो, यति नै भन्छु।
अब राजेशजीको पालो।
हजुर,
अन्तमा यति बेला हेरिरहनु हुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो त अब प्राय गीत बजारमा पठाइसके पछाडि स्रष्टाहरूको एउटा अनुरोध र अपेक्षा त्यही नै हुन्छ, ताकि हामीले निर्माण गरेको कन्टेन्टहरू धेरैभन्दा धेरै दर्शकहरूको श्रव्य दृश्य अङ्गहरू समक्ष पुगोस्, यहाँहरूको रेस्पोन्स हामीले प्राप्त गर्न सकौँ होइन, यहाँहरूको कमेन्टहरू, यहाँहरूको लाइक, यहाँहरूको इन्सपायर, कतिपय अलिक उत्प्रेरणा दिने खालको सुझाव पनि होला,
के कस्तो छ
हजुर।
कतिपय हामीले करेक्सन गर्नुपर्ने खालको सुझाव पनि होला। ती सुझावहरूलाई हामीले ग्रहण गर्न पाइयोस्, फेरि केही सिक्न पाइयोस्। प्राय यहाँहरूले धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनुहोस् भन्ने नै हाम्रो एकदमै जोरदार माग रहन्छ। र म यसको के फिलिङ्स पनि थोरै जाँदा जाँदै सेयर गर्न चाहन्छु। जस्तै हाम्रो रबि ओड, हामी भाइ दाइ भाइको हिसाबले हामी बढी रिलेटेड छौँ। उहाँसँग काम गर्दाखेरिको अलिकति कम्फर्टेबलको कुराहरू पनि मलाई सेयर गर्न मन लाग्यो।
प्लिज।
हुन त ओभरअल म आफै पनि मलाई म्युजिकमा पनि म आफै कम्पोजर एरेन्जरको मलाई एक्सपिरियन्स छ। म आफै पनि एपिएन टेलिभिजनमा अहिले एउटा लोकदोहोरीकै कार्यक्रमको एउटा प्रस्तुता पनि हुँ।
अहिले।
सञ्चारको क्षेत्रबाट पनि म धेरै कलाकार साथीहरूसँग जोडिन पुग्छु सहकार्य गर्ने हिसाबले, र साङ्गीतिक हिसाबले पनि म धेरै कलाकार साथीहरूसँग सहकार्य गर्ने एउटा संयोगहरू मलाई मिलिराखेको हुन्छ। यो पटक काम गर्दाखेरि म रवि भाइलाई नै रिक्वेस्ट गरेँ, किनकि भाइसँग हरेक हिसाबले काम गर्न मलाई कम्फर्टेबल पनि मलाई फिलिङ्स भयो। भलै हामीले धेरै इभेन्टहरू पनि सेयर गऱ्यौँ र यो प्रोजेक्टमा पनि उहाँले चाहिँ एउटा राष्ट्र र जनताहरूप्रति लक्षित गरिएको सृजनामा म किन नजोडिने भन्ने हिसाबले भाइ एकदमै सहजै मेरो रिक्वेस्टलाई स्वीकार गरिदिनु भएर भाइले यसमा चाहिँ लिपसिङदेखि सुटिङदेखि अडियोदेखि भिडियो मेकिङदेखि लिएर मिडियासम्म पनि भाइ एउटा निस्वार्थ रूपमा आइदिनु भयो।
हजुर।
भाइको त्यो एउटा डेडिकेसन जुन एउटा चाहिँ जुन कन्सेप्ट हुन्छ नि, त्योप्रति मलाई एकदमै धेरै रेस्पेक्ट गर्न मन लाग्यो सबैभन्दा पहिलो कुरा। किनकि हामीले त यही सङ्गीतको बजारमा धेरै आर्टिस्टहरूसँग हामी चाहिँ हिँडेको छौँ होइन, सञ्चारकर्मी साथीहरूलाई नै थाहा छ।
पक्का।
अब फेरि उहाँ त फेरि नेपालको एउटा रेस्पेक्टेड नेपाल आइडलको एउटा ट्याग ग्रहण गरिसकेको, त्यो तकमा भिडिसकेको मान्छे हो। उहाँले एउटा इतिहास त लेखिसक्नु भएको छ, त्यो एउटा हिस्ट्री बनाइसकेको मान्छे पनि त्यति धेरै इजी भइदिनु भनेको त्यसले चाहिँ हामीलाई थप ऊर्जा दियो कि होइन। अब यो प्रोजेक्टमा थप काम गर्न मन लाग्यो, उहाँलाई मुक्त कण्ठले प्रशंसा गर्न मन लाग्यो। र अब विपन अधिकारी मिस उहाँकै युट्युब च्यानलबाट हामीले यो गीत रिलिज गरिराख्दैछौँ होइन। अनि अब हामी फेरि यस प्रोजेक्टमा हामीले त्यस्तो धेरै कमर्सियल भ्युजको कुनै स्वार्थ र बिना स्वार्थ हामीले काम गरेका छौँ, किनकि स्क्रिनमा पनि हाम्रो शिला छेत्री एटलिस्ट प्राइमरी फेजमा म्युजिकमा इन्ट्री गरिराख्नु भएको आर्टिस्टले फिचरिङ गर्नुभएको छ। हाम्रो Preeti Sharma miss newcomer artist नै हुनुहुन्छ, हाम्रो Bipana miss newcomer singers हुनुहुन्छ होइन। त्यसले गर्दा हामी यो कुनै पनि त्यसलाई हामीले एउटा अब अहिले पछिल्लो समयमा भाइरल बनाउने यसलाई चाहिँ त्यस्तो खालको हामीसँग केही पनि हाम्रो पूर्वयोजना, हाम्रो अपेक्षा महत्त्वाकांक्षा होइन। तर सञ्चारकर्मी साथीहरूलाई पनि एकदमै निवेदन छ, सकभर एउटा राष्ट्र, जनता, राष्ट्रियता, देशको समसामयिक विषयमा लक्षित गरेर तयार गरिएको गीतलाई सुन्नु होइन, त्यसको बारेमा एउटा आफ्नो समीक्षा अथवा आफ्नो एउटा प्रतिक्रिया राख्नु, लाइक गर्नु अथवा त्यसलाई सेयर गर्नु सबै नेपाली, एक एक नेपालीको दायित्व हो जस्तो मलाई लाग्छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।